जलपान, शुभकामना आदान प्रदान तथा सांगीतिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो पटक अलिक फरक ढङ्गले नयाँ वर्षको शुभकामना आदान प्रदान पनि गरौँ र हाम्रो पुरानो कला संस्कृतिको सम्वर्धन गरौँ। जुन बेला पुस्तौँ अगाडिदेखि हाम्रा गन्धर्व साथीहरूले, उहाँहरूका अग्रजहरूले, उहाँहरूका पुस्ताहरूले सारङ्गीको भरमा गाउँ गाउँमा बस्ती बस्तीमा गएर सञ्चारका माध्यमहरू पनि नभएको अवस्थामा धेरै कला संस्कृतिहरू मार्फतबाट उजागर गर्ने काम गर्नुभएको थियो। मलाई लाग्छ म 6-7 वर्षको हुँदा ताप्लेजुङको फुलबारीको एउटा गाउँमा थिएँ। त्यतिखेर उहाँले गरेर प्रस्तुत गर्नुभएको गीत सुन्न पाएको थिएँ, मलाई अहिले पनि याद छ। धन्य राजा हरिचन्द्र सत्यवादी थिए, सत्यले स्वर्ग गइन्छ, हरिचन्द्र स्वर्ग गए भन्ने गीत, नारायणी कि कसरी जले त्यो पानी पानी मणितेल जसरी भन्ने गीत, त्यस्ता खालका पुराना गीतहरू उहाँहरूले त्यतिखेरदेखि नै सुनाउने गर्दै आउनु भएको थियो। आखिर आज उहाँहरूले प्रस्तुत गर्नुभएको त्यतिखेर देखियो यो कला संस्कृतिलाई सम्वर्धन गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम अगाडि बढाउँदै आएका छौँ। प्रत्येक वर्ष मङ्सिर 19 गते नारायण गोपाल स्मृति साँझ कार्यक्रम गर्थ्यौँ। वर्षमा एकचोटि हामी सबै भेला हुन्थ्यौँ, नारायण गोपालका गीतहरू सुन्थ्यौँ, रमाइलो गर्थ्यौँ। र यो वर्षबाट कति सम्भव हुन्छ थाहा छैन, वर्षमा दुईटासम्म कार्यक्रम थपेर एउटा नयाँ वर्षको कार्यक्रमलाई जोड्नुपर्छ र वर्षमा दुईटा कार्यक्रमहरूलाई अगाडि लान सकिन्छ कि भन्ने परिकल्पनाका साथ यो वर्ष यो ढङ्गले हामीले पहिलोपटक कार्यक्रमको आयोजना गरेको कुरा म यहाँहरूमाझमा जानकारी गराउन चाहन्छु।
विषयमा अघि यहाँहरूले कुरा रुद्रजीबाट सुनिसक्नु भएको छ। म यस क्षणमा यहाँहरू सबैलाई नववर्ष 2076को शुभकामना व्यक्त गर्दै यहाँहरूका आगामी दिन राम्रो रहोस्, यहाँहरूले सोचेका यहाँका कार्यहरू सफलतातिर उन्मुख हुन्, यही शुभकामना यस क्षणमा नारायण गोपाल स्मृति प्रतिष्ठानको तर्फबाट हृदय व्यक्त गर्दै म यो कार्यक्रमलाई अलिकति ढिलो नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु। हामीसँग हाम्रा मित्रहरू जो स्टेजमा यहाँ आइसक्नु भएको छ, गायकको रूपमा शिव गन्धर्व, श्याम गन्धर्व, सुजन गन्धर्व र डम्बर गन्धर्व साथीहरू। पहिलो गीत हामीसँग लगभग 20-21वटा गीतहरू छन्। हामी समयलाई ख्याल गर्दै उहाँहरूको पनि एउटा परिवेशलाई बुझ्दै हाम्रो पनि परिवेशलाई बुझ्दै हामी गीतहरू अगाडि बढाउनेछौँ। र यी गीतहरूमध्ये सबैभन्दा।
किन बिर्स्यौ फुल्ने फुलकी रेची छैन, किन बिर्स्यौ फुल्ने फुलकी रेची छैन। भन्यो माता फुल्यो नि दैदै सङ्ग्रह छैन, भन्यो माता फुल्यो नि दैदै सङ्ग्रह छैन।
जोडिएको हुनाले हामी नारायण गोपालका पनि दुई चारवटा गीतहरू गाउन तयार छौँ भन्नुभएको थियो। त्यो हिसाबले हामीले उहाँहरूलाई चारवटा गीतहरू उहाँहरूकै अनुरोधमा हाम्रो संयोजनमा चारवटा गीतहरू यहाँ राखेका छौँ। र अब नारायण गोपाल स्मृति प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रम भएको नाताले पनि अब हामी एउटा गीतले भन्छ अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको भोकमा। अब यो गीत उहाँले गाउँदै हुनुहुन्छ। यो गीतले तीज, दसैँ र तिहार तिनवटा पाटोलाई उनेको छ शब्दमा।
यो गीतमा ताली मजाले बजाएर रमाउन सकिन्छ, राष्ट्रिय गीत छ।
नेपाली शिर उचाली संसारमा नाम गर्छ। नेपाली शिर उचाली संसारमा नाम गर्छ। चुल्की ज्योति भए अन्धकारमा चम्कन्छ।
पक्षको साथसाथै मायाको चिनो हामीले बाँडेका थियौँ। यसमा सातजना साथीहरूको सातवटा मायाको चिनो हाम्रो अफिसमा छ। उहाँले अफिसबाट त्यो लगिदिनु भएदेखि हामीलाई सजिलो हुने थियो। उहाँहरू हुनुहुन्छ जयनारायण ढुङ्गाना, कमल खरेल यहाँ हुनुहुन्छ भने दुर्गा सुवेदी, अर्जुन कुमार, ज्ञानु जानुका प्रसाई, गुरागाई, उमा भण्डारी, मनोज प्रसाई, भीष्म खरेल र मणिकुमार प्रसाई। उहाँहरू यहाँ आउनुभएको छ भने त्यो ग्रहण गरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ। र यसदेखि पछाडि अब फेरि हामी गीततिरै अगाडि बढ्नेछौँ। अबको गीत छ बाबाले सोध्लान् नि छोरी छोरा भन्लान् भन्ने भागको, र यसमा उहाँहरू तयारी गर्दै हुनुहुन्छ। र कृष्ण भट्टराईज्यूबाट पनि 1000 प्राप्त भएको छ, म धन्यवाद ज्ञापन गर्दै अब यस पछाडिको अर्को गीत छ, गीतले भन्छ भरियामा रिसाए भाइ। त्यो गीत हामी अब श्रवण गर्दैछौँ।
भरियामा बिसाई भारी पन्जामाको शीतलो छायामा, भरियामा बिसाई भारी पन्जामाको शीतलो छायामा। भारीको चोली रात सुसालेर पसिनाको धारा फुटालेर दुखियाको जिन्दगीमा यसै जाने भयो, चोखो माया लाउने कुरा अधुरो नै रह्यो। भरियामा बिसाई भारी पन्जामाको शीतलो छायामा। आमा छैन लुगाफाटो जाडोले सताउने, एक्लो जीवन तिमी बिना कसरी बिताउने, सुन चाँदी छैन वजन कुराही सजाउने, दुखी मन रुन्छ मेरो अर्कैले बुझाउने। भरियामा बिसाई भारी पन्जामाको शीतलो छायामा। आमा छोरा गर्छ उधारीको घरमा, जन्म मेरो दुखी भयो फुट्ने छ घरमा, कसले बुझ्ने मनको पीडा हातमा भयो, आज भोलि भन्दा भन्दै जीवन बिति गयो। भरियामा बिसाई भारी पन्जामाको शीतलो छायामा, पन्जामाको शीतलो छायामा, पन्जामाको शीतलो छाया।
धन्यवाद, म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यस पछाडि हामीसँग अब केही गीतहरू यहाँलाई जिज्ञासा होला, कस्ता गीतहरू भाउजू यहाँ पैसा दिनको लागि हाँस्दै हुनुहुन्छ, भाउजूलाई म धन्यवाद ज्ञापन गर्छु। रु 1000 रुपियाँ चन्द्रकला उप्रेती भाउजूलाई विशेष धन्यवाद। यो कार्यक्रम भाउजूलाई पनि राम्रो लाग्यो, म पनि सहयोग गर्छु भन्दै आउनुभएको छ। हामी सहयोगका हातहरू यसरी बढिरहँदा हामी उत्साहित हुन्छौँ। र अब यसदेखि पछाडि हामीसँग भएका केही गीतहरूको यहाँलाई जिज्ञासा हुन सक्छ। हाम्रा गीतहरूमा एउटा धुन छ तिरेरी मुरली बज्यो बनैमा भन्ने धुन छ, त्यो उहाँले दिनुहुन्छ। त्यस पछाडि हाम्रा गीतहरू हामी केही छोट्याउनु पर्छ कि भन्ने पनि लाग्दैछ। यसमा नारायण गोपालका गीत मात्र होइन, केही बच्चु कैलाशका, केही भक्तराजका गीतहरू पनि हामी समेट्छौँ। उहाँले भन्नुभएको हुनाले भक्तराज आचार्यको हजार हातमा हेर्नु मेरी मायालुलाई भन्ने गीत छ, त्यो समय भयो भने हामी गरौँला। एक कान्छा खट्टै मार्यो भैँसी जान लाग्यो भन्ने नारायण गोपालको गीत आउँदैछ। कानथापे र सुमीको दाजु रीतिथिति बिग्रेर गइसक्यो भन्ने गीत छ, मौलिक शब्दमा आउँदैछ। र अब यस पछाडि म अलिकति पनि हतारमा रहिँदैन। अब त्यो धुन तिरिरी मुरली बज्यो बनैमा, यो धुन हामी सुन्छौँ। यो गीतले भन्छ, तिरिरी मुरली बज्यो बनैमा, यो भएर भन्छ। अब हामी व्यक्तित्व बुवा हाम्रो छाता हाम्रो बिचमा हुनुहुन्छ र उहाँले यो कार्यक्रम हेरिरहँदा मन मानेन र 2000 रुपियाँ म पनि सहयोग गर्छु भनेर उहाँले यहाँ खुसुक्क पठाउनु भएको छ। म बुबालाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। रु 2000 बुवा बस्नु छ र सँगसँगै बुबा अक्षय कोष दाता पनि हुनुहुन्छ, त्यो पनि म यहाँ जानकारी गराउँ। उहाँ कृष्ण बहादुर दाहाल, मैले नाम सायद भने जस्तो लाग्छ, भनेर भने माफ गर्नुहोला, बुवा कृष्ण प्रसाद दाहाल। यसै गरी यो कार्यक्रमलाई मेरो पनि सहयोग उहाँका हात अगाडि बढेका छन्। उहाँ हुनुहुन्छ बलराम सुवेदी, रु 500 सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। त्यसै गरेर हामी भाउजू जानुका थापा मगर यो कार्यक्रमको लागि रु 1000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। यो गरिरहँदा साउन्ड सिस्टम, यो बातीवाला साउन्ड सिस्टमका भाइको पनि मन थामिएन। भाइ हुनुहुन्छ रोहित ओली, मेरो सानै भए पनि सहयोग, वास्तवमा हामीले त्यसलाई ठुलो सहयोग भनेका छौँ, रु 500। यसरी हामी सबैको साथ र सहयोगबाट यो कार्यक्रम अगाडि बढेको म जानकारी गराउन चाहन्छु। अब यसदेखि पछाडिको हाम्रो गीत छ, गीतले भन्छ कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। वास्तवमा के बिग्रिएछ त? अब एकपल्ट उहाँकै मुखबाट सुनौँ, के हुनुपर्थ्यो के भएन।
हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हामीले लाउनुपर्ने हाम्रा दौरा सुरुवालहरू, टोपीहरू नहराउँ, यो सन्देशमूलक गीतको लागि आयोजक कमिटी उहाँलाई धन्यवाद ज्ञापन गर्दछ। र एउटा सानो अनुरोध पनि म गर्न चाहन्छु। वास्तवमा नारायण गोपाल स्मृति प्रतिष्ठान एउटा सङ्गीतको क्षेत्रमा नारायण गोपाललाई सम्मान गर्ने र सम्झिँदै अगाडि बढेको एउटा संस्था हो। र यो संस्थाभित्र केही प्रतिभाहरू हुनुहुन्छ र त्यसमध्ये एउटा उदयमान रचनाकार जसले मनका तरङ्ग गीत सङ्ग्रह एउटा पुस्तक केही समय अगाडि 28औँ नारायण गोपाल साँझमा प्रसिद्ध गीतकार, वरिष्ठ गीतकार दाइ दीपक जङ्गमले यसको विमोचन गर्नुभएको थियो। यो पुस्तकको यहाँलाई थाहा छ। र यो पुस्तक लगभग 200-300 प्रति, यसभित्र धेरै धेरै मन छुने शब्दहरू, गीतहरू यहाँ छन्। यो जम्मै उहाँले रचना गर्नुभएको छ, अर्जुन कुमार पाठक। म उहाँलाई उठिदिन आग्रह गर्दछु, उहाँ पछाडि हुनुहुन्छ। र यो गीतको मूल्यहरू 100 राखिएको छ। र अहिले हामीलाई जसले सहयोग गर्नुभएको छ यो कार्यक्रममा सबैले एक एक प्रति लिएर जान पनि म आग्रह गर्दछु प्रतिष्ठानको तर्फबाट यहाँलाई यो गीत हेर्नको लागि। र सँगसँगै थप जानकारी के पनि गराउँ भने यी रहेका पुस्तकहरूको मूल्यहरू 100 र त्यो पैसा जति पनि उठ्छ त्यो चाहिँ यो पुस्तक प्रकाशन गर्ने मित्रले चाहिँ त्यो मेरो प्रतिष्ठानमै त्यो पैसा रहोस्, त्यहीँको अक्षय कोषमा यो बिक्रीबाट आएको पैसा मलाई चाहिएन, त्यो प्रतिष्ठानकै अक्षय कोषमा जाओस्। हो 100को दरले बिक्री भएको पुस्तकको मूल्य भन्नुभएको छ। र हामीले केही सहयोग थप गर्न सकिन्छ भने यो पुस्तक एकातिर प्रतिभाको कदर हुने, यहाँभित्रका गीतहरूको चाहिँ हामीले यसलाई बुझ्ने एउटा अवसर पनि पाउँछौँ र प्रतिभाको कदर पनि हुन सक्छ। मैले यति आग्रह यहाँहरू समक्ष गरेँ। र यस पछाडि अबका गीतहरू लगभग हामी केही गीतहरूलाई छुट्याउँदै हामी लगभग 4 बजीभित्रमा यो कार्यक्रम समापन गर्ने सोचका साथ अगाडि बढेका छौँ। अबको गीत छ झोपडीकी नारी, झोपडीकी नारी रुन्छे तरकारीलाई नुन छैन, महलकी नारी भन्छे सोचे जति सुन छैन। यो गीतमा शब्द छ जस्तो मलाई लाग्छ, त्यसकारण एकपल्ट हामी शब्दभित्र हराउँ।
देवीभक्त श्रेष्ठ मैले अहिले यहीँ देखिरहेको थिएँ र भर्खरै उहाँ हतारमा एउटा कार्यक्रम परेको हुनाले उहाँ जानुभएको छ र उहाँले यो नारायण गोपाल स्मृति प्रतिष्ठानको अक्षय कोषमा यहाँ खाममा हालेर मलाई 11,111 रुपियाँ यो नगद यहाँ घोषणा गरिदिनुहोस् है भनेर दिनुभएको छ। त्यो जानकारी मैले यहाँहरूलाई गराएँ। 11,111 यो हिकोला हेरिटेजको तर्फबाट, देवीभक्त श्रेष्ठज्यूको तर्फबाट उहाँलाई हामी आयोजक विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यस क्षणमा। सँगसँगै क्षितिज नाटक समूहबाट नाटक बर्बरिक मञ्चन संयोजन समितिको तर्फबाट यो संस्थालाई एउटा मायाको चिन्ह स्वरूप एउटा डायरी यहाँ पनि उहाँले दिनु है भनेर पठाएको रहेछ आयोजक मित्रहरूले। त्यो पनि हामीले ग्रहण गऱ्यौँ। हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ मित्रहरूलाई। र भर्खरै रङ्गलाल ओली हाम्रो बिचमा यहीँ हुनुहुन्छ, उहाँले पनि मलाई एक सरले खुसुरको कानमा भनेर जानुभयो अक्षय कोषको लागि 10,000 रुपियाँ उहाँले पनि घोषणा गर्नुभएको छ र म धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँहरूलाई। यस्तै यस्तै साथीहरूको साथ र सहयोगबाट आज हाम्रो प्रतिष्ठानको कोषमा हामीले परिकल्पना गरेका थियौँ कुनै दिन 10 लाखसम्म पुर्याउन सकिन्छ कि भनेर। वास्तवमा अहिले मैले उभिएर बोल्नुपर्दा अहिले भर्खरसम्म हामीसँग 16,50,000 थियो र अहिले 11,111 र थप 10,000 गर्दा 16,70,000को सेरोफेरोमा हाम्रो अक्षय कोष भएको म जानकारी गराउँछु। र हामीलाई विश्वास छ 2-3 वर्षको बिचमा यो कोष 25-30 लाखसम्म सामान्यतया पुग्नेछ भन्ने हाम्रो एउटा अनुमान पनि छ। र यति कुरा यहाँहरू समक्ष राख्दै र अहिले अक्षय कोषमा सहयोग गर्नुहुने दाताहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अबको गीत छ गोपाल दाहालज्यूको तर्फबाट पनि यहाँ 5,000 रुपियाँ भाउजू लिएर आउनुभयो, 5,050 पनि रहेछ, माफ गर्नुहोला। र यो 5,050 म अर्जुनजीलाई मैले उल्लेख गरेको यो रकम लेख्दै गर्नुहोला। मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु म भाउजू र गोपालजीलाई समेत यो क्षणमा। र यस पछाडि हाम्रा गीतहरू, अबको एउटा यस्तो गीत जुन गीतलाई नेपालमा राजा वीरेन्द्र दरबार हत्याकाण्ड 2058 सालमा भयो। राजा वीरेन्द्रको त्यो परिवारको हत्याकाण्ड भइरहँदा देश स्तब्ध थियो र त्यही कथा र परिवेशलाई समेटेर शब्दले हुने र उहाँले एउटा गीत यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो दरबार हत्याकाण्डको गीत अब उहाँले सुरु गर्नुहुनेछ।
यसो भन्दा जनप्रिय हुनुहुन्थ्यो राजा, पहिलो रक्त वर्षको खबर सुन्नुहोस् आज, अझै रुन्छ सम्झँदा
सारङ्गी बजाउँदै गाइने दाई आयो गाउँभरिहरू आयो भन्ने गीत, त्यसको लागि उहाँहरू तयार रहन आग्रह गर्छु। र सँगसँगै यो कार्यक्रमलाई अक्षय कोषमा मेरो भूमिका रहोस् भन्ने हेतुले ओम प्रकाश मैनाली, सैनिक मोड, बिर्तामोड नगरपालिका 3 सैनिक मोड निवासी हुनुहुन्छ, 5100 रुपियाँ अक्षय कोषमा उहाँले दिनुभएको छ, उहाँलाई धन्यवाद। त्यसै गरेर थप कार्यक्रममा सहयोग पनि उहाँले 1000 गर्नुभएको छ, उहाँलाई धन्यवाद। गायत्री मैनाली रु 1000 उहाँले सहयोग गर्नुभएको छ, 1000 धन्यवाद उहाँलाई कार्यक्रमको लागि। र कृष्ण पोखरेलबाट रु 500 प्राप्त भएको छ कार्यक्रमको लागि, उहाँहरू सबैलाई धन्यवाद दिँदै अबको गीत छ सारङ्गी बजाउँदै गाइने दाई आयो गाउँघरेहरू आयो।
हामीसँग धेरै गीतहरू छैनन्। अबको गीत छ।
आग्रहमा नारायण गोपाल स्मृति प्रतिष्ठानका अध्यक्षज्यू एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई एउटा अभियोग छ, मोहन शिवाकोटी जहिले नारायण गोपालका गीत मात्रै गाउँछ, अरूका गीत गाउँदैन भन्ने खालको कुरा छ। म सबै गीत उत्तिकै मन पराउनुहुन्छ, सकेसम्म सबै गीतहरूमा अत्यन्तै झुकाव राख्नुहुन्छ। त्यसकारण उहाँले यो चाहिँ उहाँको भन्दा पनि हाम्रा गायक कलाकार साथीहरूको अनुरोधमा हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने भक्तराज आचार्यको गीत उहाँहरूको वाद्यवादनको टिमसँग गाउँदै हुनुहुन्छ। म अनुरोध गर्छु मोहन शिवाकोटी अध्यक्षज्यूलाई त्यो गीत पछाडि पुनः कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्छु।
मेरी मायालुलाई
कसरी म भेटौँ म लेखौँ उनीलाई, कसरी म भेटौँ म लेखौँ उनीलाई, कि बाधा छिचोली अँगालौँ उनीलाई, कि बाधा छिचोली अँगालौँ उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई। बिहानीको शीत मौनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। उनी एउटा आँखाले चुम्छिन् मलाई, उनी एउटा आँखाले चुम्छिन् मलाई, उपहार के दिउँ भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। उनी एउटा आँखाले चुम्छिन् मलाई, उनी एउटा आँखाले चुम्छिन् मलाई, उपहार के दिउँ भनौँ के उनीलाई, उपहार के दिउँ भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई। धन्यवाद,
कोषाध्यक्ष परशु सिटौला, सहसचिव नारायण शिवाकोटीज्यूबाट 500-500 रुपियाँ उहाँलाई यो हस्तान्तरण गर्नका निम्ति मलाई पठाउनु भएको छ। म 1000 रुपियाँ उहाँहरूको तर्फबाट अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पुरस्कृत पनि हुँदो रहेछ गाउँदाखेरि, थाहा भयो। धन्यवाद। र यो उहाँहरूको यो कार्यक्रममा जुन मेरो गीत सुनेर मलाई दिनुभयो यो रकम उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै म समेतको तर्फबाट अरू 500 थपेर यो टिमलाई म उपलब्ध गराउनेछु। धन्यवाद। अब यस पछाडि हामी कार्यक्रमको अन्त्यतिर गइरहेका छौँ। अबको गीत छ एउटा नारायण गोपालको अन्तिम गीत सुनौँ, अनि त्यस पछाडि दुईटा गीत छन्, 4 बजे हामी कटाउँदैनौँ। गीतले भन्छ मेरो आँखामा राख्ने फुलबारी छैन।
आदरणीय अग्रज राजनीतिज्ञ दिलीप प्रसाद सिटौला हाम्रो बिचमा सुरुदेखि अहिलेसम्म यहाँ रहनुभएको छ। म उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिद्धार्थ पार्टी प्यालेस सुरेन्द्र कार्की जसले यसलाई सञ्चालन गर्नुभएको छ, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। पूर्वाञ्चल साउन्ड सिस्टम परिवारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अक्षय कोष दाताहरू, सहयोगी मित्रहरू सबैलाई यस क्षणमा म बिर्सिन सक्दिनँ। आदरणीय बुबा देवी प्रसाद ओली हाम्रो बिचमा सुरुदेखि अहिलेसम्म मैले देखिरहेको छु, उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। गायक मित्रहरू, यहाँहरू धेरै टाढाबाट यहाँ आएर कमसेकम आफ्ना संस्कृति झल्काउने खालका गीतहरू हामी समक्ष पेश गर्नुभयो, मनोरञ्जन दिलाउनुभयो। यहाँलाई विशेष प्रतिष्ठानको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हामीलाई विभिन्न समयमा महत्त्वपूर्ण सल्लाह र सुझाव दिने सल्लाहकार समितिका अग्रज मित्रहरू, यहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जाँदा जाँदै यो एउटा अन्तिम गीत, यो गीत सुनिसके पछाडि यहाँलाई हामीले चियापानको पनि यसो व्यवस्था गरेका छौँ। पछाडि आउने साथीहरू मैले देखिरहेको छु, ग्रहण गर्नुभएको छैन, त्यसलाई स्वीकार गरेर चियापान ग्रहण गरेर यहाँबाट गइदिनु हुनेछ। र अर्को गीत उहाँले ट्र्याकमै गाउँदै हुनुहुन्छ। हाम्रा गीतहरू केही यहाँ थिए, नफेल्नु जुवा र तास भन्ने एउटा सन्देशमूलक गीत पनि थियो, त्यसलाई हामीले रोक्यौँ। र अबको गीत छ नचल्ने खालको गीत, आकाशैमा चिल हो कि बेसामा भन्ने गीत। यो गीत गाइसके पछाडि यो कार्यक्रम स्वतः समापन